लासो फ्याफुल्ला नमस्कार। यहाँहरूमाझ आज म भिन्नै तरिकाले उपस्थित भएको छु। विदेश मुलुकबाट नेपाली चेलीहरू उद्धार गरिरहँदा, नेपाली चेलीहरूको आँसुसँग हाँसो साटिरहँदा कता कता लाग्छ उद्धारको नाममा उद्धारकर्मीहरू आफ्नो जीवन गुजारा गरिरहेको छ। आफूले उद्धार गरेको भन्दै छाती फुलाएर ठगीको धन्दा चलाइरहेको छ। बस यही भन्न चाहन्छु, पीडित पीडित नै हो, नेपालमा उद्धार गर्नुपर्छ, तर पीडितमाथि पीडित नबनाओस्, मेरो अनुरोध छ यहाँहरूमाझ। अनि यो भिडियो हेर्नुहोस्, थप कुरा यहाँहरूमा सेयर गर्नेछु।
नमस्ते, मेरो नाम निर्माया तामाङ हो। म अहिले ओमानमा छु। म आएर चाहिँ एक महिना हुन थाल्यो। मलाई पठाउने एजेन्टको नाम हो, बुढोको नाम चाहिँ हो, घर हो। अनि यहाँ चाहिँ राम्रै हुन्छ, राम्रै काम पाउँछ भनेर पठाएको थियो। अनि आउने बेलामा अर्को अफिसमा लग्यो, अनि फेरि अर्को अफिसमा लग्यो। अनि मलाई तिनचोटि बेहोस हुनेसम्म कुटपाट गर्यो, कुट्यो मलाई। अनि बेहोस भएछ। अनि म होसमा आउँदाखेरि त पिटिरहेको रहेछ। अनि त्यसरी पिटिरहेको रहेछ। अनि फेरि के अरे यो अफिसमा फेरि फर्केर आयो भने मारेर फालिदिन्छु भनेको छ। जसरी भए पनि हामीलाई उद्धार गरिदिनुहोस् तपाईँहरूले। हामीलाई कति गाह्रो भइरहेछ, कति यहाँ कति नराम्रो, कति गाह्रो भइरहेछ। जसरी भए पनि हामीलाई उद्धार गरिदिनु पर्यो तपाईँहरूले।
तपाईँलाई यो भिडियोबाट स्पष्ट हुनुभयो होला उजुरी कहाँ गरेको थियो भनेर। तर म भन्छु, तडपिने बेलामा, आफूलाई दुःख पर्ने बेलामा उजुरी सयौँ ठाउँमा गर्न सकिन्छ, ताकि आफू कसरी उद्धार हुने भन्ने, आफू कसरी जिउँदो नेपाल पुग्ने भन्ने आशा मनसाय हुन्छ। उजुरी कहाँ पर्यो त्यो मतलबको विषय होइन, मतलबको विषय हो जो पीडित छ ती पीडितलाई हामीलाई अनुरोध गर्नु पर्यो, म पीडामा छु भनेर। बस हामीले त्यही पीडितको आँखामा आँसु देखेर हामीले उद्धार गर्न प्रयास गरेका हौँ। अनि अर्को कुरा, विदेशमा रहेको पीडितले जबकि आफूलाई पीडा परेपछि उद्धारकर्मीहरूसँग कोअर्डिनेट गर्दा आफ्नो आफन्तहरू पठाइदिनु, हामी कुरा गर्छौँ भन्ने लर्को देखेको छु मैले सुन्नमा आएकोमा। तपाईँहरूले त्यो नगरिदिनुहोस्। पीडितसँग कोअर्डिनेट भएपछि पीडितकै कुरा सुनेर उद्धार गर्ने गर्नुहोस्, यदि तपाईँ सक्षम उद्धारकर्मी हुनुहुन्छ भने। किनकि सबैको आफन्तहरू सहरमा हुँदैनन्, फोन लाग्ने ठाउँमा हुँदैनन्, त्यो जुन सोसियल मिडियाहरू चलाएर म्यासेज गर्ने ठाउँमा हुँदैनन्। त्यसैले पीडितको पनि कुरा सुन्ने गर्नुहोस्, ताकि ती पीडितलाई सरल तरिकाले ऊ आफ्नै कुरा सुनाएर, आफ्नै पीडा सुनाएर स्वदेशमा फर्किन पाओस्। कुरा यो हो कि अस्ति एयरपोर्टमा मैले यी नानीलाई जब उहाँको घर परिवारबाट, जब उहाँको आफन्तजनहरूबाट यो मान्छे चाहिँ फ्लाइट भएको छ, घरमा पुगेको छैन भन्ने हल्ला चलियो, उजुरी हाम्रोमा आएको थियो। अनि मैले एयरपोर्टमा बुझ्दाखेरि, इमिग्रेसनमा बुझ्दाखेरि मान्छे इमिग्रेसन आउट भएको भन्ने कुरा सुनियो। त्यस पश्चात सिसी क्यामेरा चेकको लागि निवेदन दिएर सिसी क्यामेरा फुटेज चेक गर्न गयौँ। उहाँको नाजुक अवस्था थियो, एक्लै एउटा सानो ब्याग बोकेर स्टेप बाई स्टेप इमिग्रेसनबाट आउट भएको मलाई त्यहाँको प्रहरी साथीले देखाइदिनु भयो। जबकि माथि इमिग्रेसनदेखि बाहिर एयरपोर्टको रोडसम्म देखाइयो। एयरपोर्टको त्यो ट्राफिकमा आएर, एयरपोर्टको त्यो ट्याक्सी स्टेसनमा आएर रन्थनेको देखिए एकछिन, अर्थात् ट्याक्सी ड्राइभरले म पुर्याइदिन्छु नि, कहाँ पुग्नुपर्ने हो भनेर गफगाफ भएको होला। त्यहाँ हामी आवाज सुन्न सक्दैनौँ, हामी देख्न सक्थ्यौँ। त्यो हुँदाहुँदै बाहिरको ठाउँ अर्थात् गिफ्ट सप छ, गिफ्ट सपको छेउबाट हामी एक्जिट आउट हुन्छौँ पार्किङबाट। त्यहाँसम्म पुगेर एक ठाउँ एकजनाले ऊ त्यहाँबाट जाने हो भनेर बाटो देखाएको पनि देख्यौँ। त्यसपछि बाहिर आउट भएपछि इन्डिङ भयो। दुःख कुरा त्यति हुँदा पनि हामीले अबदेखि लौ यहाँ रहेनछ भनेर उहाँको दिदी अनि अर्को एउटा दाई हुनुहुन्थ्यो, त्यसपछि हाम्रो संस्थाको अर्को राजु सर पनि हुनुहुन्थ्यो। हामी दुईजना, हामी चारजना लगाएर अब बाहिरतिर खोज तलास गर्ने रोडतिर कतै पिटेर पठाएको छ, मोबाइल खोसेर पठाएको छ, बिरामी अवस्थामा छ, यस्तो अवस्थामा के कस्तो भइरहेको होला, पक्कै बाहिरतिर रन्थनेर रोडतिर लडेको त होइन, कतै उठाएर हस्पिटलतिर अरू कसैले लगे त होइन भनेर हामी सल्लाह भयौँ। प्रहरीले पनि त्यही सल्लाह दिनुभयो। त्यसपछि खोजतालको लागि बाहिर हिँडिरहँदा अनि उहाँको दिदीलाई कल आयो, उहाँको हस्बेन्डको नम्बरबाट मान्छे घरमा पुगिसक्नु भएछ हेटौँडादेखि उता पूर्वतर्फ च्याउच्याउ भन्ने ठाउँमा। खुसी लाग्यो, मान्छे उद्धार भएछ। त्यही कुरालाई मैले राखेर मैले टिकटकमा हालिदिएँ, त्यही नानीको फोटो राखेर। अनि हिजो बेलुका मलाई फोन आयो, सायद त्यस्तै 5-6 बजीतिर, तपाईँले अथोरिटी बिना किन मेरो श्रीमतीको फोटो हाल्नुभयो, भिडियो बनाउनु भयो भनेर। मैले सिधै जवाब दिएँ, उहाँलाई क्वेसन गरेँ, तपाईँलाई यो फोटो हाल्न नदिनु भनेर भने कसले भन्यो भनेर मैले सोद्धा उहाँले मलाई जवाब दिनु भएन, चुप लगाएर बस्नुभयो। तपाईँको श्रीमतीको उजुर परेको हामीलाई हो, अरू कहाँ कहाँ पऱ्यो मलाई थाहा भएन। अर्को कुरा, तपाईँको श्रीमतीलाई पिटेर पठाएको हो, मोबाइल खोसेर पठाएको हो, बन्धक बनाएको हो। यहाँ हामीले धेरै दुःख गऱ्यौँ उहाँलाई पाउनको लागि, गाउँमा पुगेपछि खुसी लाग्यो। त्यही खुसी व्यक्त गरेर मैले एजेन्टहरू सतर्क त होस्, दलालहरूले यसरी नफसाओस्, दलालहरूले यस्तो काम नगरोस् भनेर मैले एउटा जनचेतनामूलक भिडियो बनाएर मैले पोस्याएको हो। यसमा तपाईँलाई के आपत्ति? ती नानीको मोबाइल पनि हामी झिकाउँछौँ, तल अर्को मान्छे छ, त्यो मान्छे पनि उजुरी हामीसँग नै छ, ती सँगसँगै त्यो मोबाइल पनि झिकाउँछ भनेर कुरा गर्दा उहाँले जवाब दिनु भएन। ओके दाई भनेर राम्रै कुरा गरेर राख्नुभयो। अनि मैले फेरि सोधेँ, फोटो नहाल भन्ने मान्छे को? तपाईँको अथोरिटी बिना फोटो नहाल्नु, भिडियो नहाल्नु भन्ने मान्छे को, मलाई नम्बर दिनु भन्दाखेरि उहाँले बोल्नु भएन। अघि भर्खर बिहान फेरि एउटा साथीको फोन आयो, यो फलाना मान्छेले यस्तो यस्तो भन्दैछ, सेटर हान्दैछ, यो तपाईँले नै भनेको हो, तपाईँले यस्तो यस्तो गरेको थियो भनेर आएपछि मैले सर उहाँको प्रोफाइलमा गएर भिडियो हेर्दा हो रहेछ, उहाँले भनेको रहेछ, हामीले उद्धार गरेको मान्छे फलानाले अर्कोले उद्धार गर्यो भनेर यस्तो गरेको छ, उस्तो गरेको छ, तथा नाम के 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 गाली गलौज त छैन नै, तर उहाँले चाहिँ हाम्रोमा आएको यस्तो उस्तो भनेको उहाँले यसरी चाहिँ हाल्नु भएको रहेछ। मन दुख्यो। नेपाली चेली उद्धार हुनुभयो, उहाँ खुसी हुनुपर्थ्यो। मैले पोस्ट हाने, उहाँले मलाई सोध्नु पर्थ्यो, हामी फोन नम्बर एकअर्काको छ। अघि मैले दुईचोटि कल गरेँ, उहाँले फोन रिसिभ गर्नु भएन। दुःखको कुरा, उहाँ बिजी होला, आज स्याटरडे सायद अफिस बन्द होला, त्यसले गर्दा फोन नउठाएको हुनसक्छ। Not bad, म नराम्रो सोच्दिनँ। तर उहाँले त्यो भिडियो बनाइरहँदाखेरि मलाई एक शब्द सोध्नु पर्थ्यो, के कस्तो भएको हो, यस्तो यस्तो भएछ, हाम्रो पनि उजुर आएको थियो भनेको भए म पनि भनिदिन्थेँ, हाम्रो पनि परेको थियो भनेर। यो भिडियो बनाउनलाई, यो भिडियो बनाएर यी नानीको यो दुःखको कुरालाई बाहिर पब्लिकमा ल्याउने मेरो मन थिएन। हामी कहिले पनि यस्तो भिडियोहरू पब्लिक गर्दैनौँ। यो भिडियो पब्लिक गर्नलाई कुनै रहर थिएन, बाध्यता भयो। अनि मनमा लाग्यो साथीहरूले कतै उद्धारको नाममा ठगी धन्दा अर्थात् पीडितलाई पीडितमाथि पीडित बनाइरहेको त छैन। कृपया पीडित पीडित नै हो, म बारम्बार भन्ने गर्छु। सकिन्छ उद्धार गर्नुहोस्, सकिँदैन उहाँको मनमा मनको घाउलाई मलम लाउने काम गर्नुहोस्, उद्धार गर्नुहोस्, सेवा गर्नुहोस्। तपाईँलाई भगवान्ले वरदान दिनेछ, भगवान्ले तपाईँलाई हेरिदिनेछ। तर पीडितलाई पीडित कहिले पनि नबनाउनुहोस्। यस्तो यस्तो कुराहरू आइरहँदाखेरि मनमा लाग्छ पीडितलाई पीडित नै बनाएको जस्तो लाग्छ। त्यसरी मैले यो कुराहरू राखेँ। गल्ती भए माफ पाऊँ। सबैको जय होस्। अनि उद्धार गर्ने सम्पूर्णलाई धन्यवाद दिन्छु म, तपाईँले उद्धार गर्नुभएको छ, सदाबार उद्धार गरिरहनुहोस्। तर एकअर्काको कुरा काट्ने काम, एकअर्काको मन मस्तिष्कमा ठोक्ने काम, एकअर्काको मनोबल गिराउने काम, एकअर्काको पीडितहरूलाई प्रसार प्रसार गराएर तनाव दिने काम कसैले कसैले नगर्नुहोस्। बस यही भन्न चाहन्छु। गल्ती भए माफ पाऊँ। यहाँ सम्पूर्ण जय होस्। जय नेपाल।